Guys, welcome to my new another vlog है। म चाहिँ अब रेडी सेडी भएर पनि ड्युटी जान सुरु गरिसकेको छु, देखिहाल्नु भएछ होइन। यही रेडी भइसकेको छु ड्युटी जानको लागि होइन। सबैजनाले भन्नुहुन्छ नि त तपाईँको ड्युटी कति टाढा छ साथी, कति टाढा छ, त्यहाँदेखि कति टाढा छ भन्नुहुन्छ नि त। आज चाहिँ म मेरो ड्युटी जानलाई मेरो घरदेखि कति चाहिँ टाढा रहेछ भन्ने कुरा हजुरहरूलाई यो भ्लगमा देखाउने छु। सबैजना जोडिरहनु होला है। अब म यहाँदेखि केमा जान्छु, त्यसपछि केमा जान्छु, कति टाढा रहेछ सबै हेर्नु होला है। जोडिरहनु होला है त भ्लगमा। त्यसपछि म चाहिँ अफिस जानको लागि म चाहिँ स्कुटी लग्दैन, छोड्न जानको लागि मेरो ड्राइभर रेडी भएर बसिसकेको छ। एकछिन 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 म छाता लिएर आउँछु है। भित्र गएँ, भित्र गएँ साथीहरू, छाता चाहियो नि, दिउँसो यसो यताउता हिँड्नु पऱ्यो भने छाता चाहिन्छ। अब त्यसपछि हामी चाहिँ निक्लिन लाग्यौँ घरदेखिबाट है। म चाहिँ बसेँ अब सर्लक्क पारेर स्कुटीमा। बाबु जारको पानी आइछ, त्यहाँ पैसा त्यहाँ छ दिनु है।
मोबाइल त्यही छ, मैले ल्याएको पनि छैन मोबाइल। मेरो मोबाइल त्यही छ, मैले ल्याएको।
यहाँ हामी चाहिँ हिँड्यौँ साथी हो, अब सरर पारेर है। यही हो, चाहिँ घरबाट निस्किएपछि अब कुन चाहिँ जाने हो त, त्यसपछि त्यो घरको चोकबाट सरर निक्लेपछि यता आयौँ हामी चाहिँ।
कुन बाटोबाट तपाईँ जाने भन्नु त?
अब यहाँदेखिबाट ऊ माथि फेरि अर्को चोक आउँछ, त्यसपछि यहाँ छोरो गाडी कुद्यौँ। सरर कस्तो घाम चर्किएको छ कि साथीहरू।
खानेपानी ल्याउनु भएन?
के अरे
खानेपानी ल्याउनु भएन भने।
खानेपानी बोकेर किन जानु है, अफिसमा सस्ता पाइन्छ।
त्यसपछि हामी आमा छोरा चाहिँ सरर गइरहेछौँ है। धेरै हावाहुरी गरेको भएर साथीहरू मैले यसको मेन भोइसलाई चाहिँ अफ गरेर आफ्नो फेरि भोइस दिइरहेको छु होइन। एकदमै धेरै हावाहुरी गरेको छ। मेरो चाहिँ छोराले के भन्दैछ, मम्मी पानी ल्याउनु भएन भन्दैछ। अनि पानी चाहिँ किन चाहियो त, अनि वहीँ अफिसमा पाइन्छ त भनेको, होइन बाटोमा जाँदा यसो खान मन लाग्यो भने के गर्नुहुन्छ भन्दैछ। मैले होइन उहीँ पाइन्छ त भनेको, अलि बिस्तारै चलाउन बाबु, धेरै स्पिड नहाँक भन्छु। अनि उसले चाहिँ भन्छ नकराउनु न, नआत्तिनु न, म ड्राइभर भएको कति 4 वर्ष भइसक्यो, किन डराउनुहुन्छ तपाईँ मसँग बस्नलाई भन्दैछ। आमा छोरा गन्थन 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 गर्दै गर्दै जाँदैछौँ है साथीहरू। पहिला त्यो सानो हुँदा चाहिँ मैले पछाडि यस्तै गरी राखेर चलाउँथेँ, अहिले चाहिँ त्यसले मलाई बसाइरहेको छ। हामी चाहिँ बस पार्कनिर आइपुग्यौँ। यो चाहिँ बस पार्क हो है। गन्थन गर्दै गर्दै घोराईको नयाँ बस पार्क आइपुग्यौँ। हेर्नुहोस् बस पार्क कति राम्रो छ, सफा सुग्घर पनि छ। त्यसपछि उकालो लागेर हामी अब यहाँबाट मिलन चोक भन्ने बजार आइपुग्छौँ। यो चाहिँ मिलन चोक बजार हो है, चोक हो। यहाँदेखि बस पार्क जाने हो होइन। यी चारकुने चोक, यता तलतिर गोर्खा हस्पिटल जाने, यता चाहिँ बस पार्क अनि यता चाहिँ नयाँ बजार जाने हो होइन। सरर यसरी गइरहेको छु। हेर्नुहोस् है साथीहरू, मेरो अफिस जाने बाटो चाहिँ कति टाढा छ, कति टाढा भन्नुहुन्छ नि। स्कुटीमा पनि यति धेरै टाइम लागिसक्यो। अब यहाँदेखि अझै चेन्ज गरेर जाने हो क्या मैले। यो चाहिँ सरर गइरहेको छ। मेरो बाबुले चाहिँ के भन्दैछ, मुभी हेर्न जाऊँ न अरे। अब उसलाई बेला न कुबेला मुभी हेर्नको कुरा आएछ फेरि यहाँ। अनि तिमीलाई चाहिँ अहिले बेला न कुबेला मुभीको याद कहाँबाट आयो भन्दै थिएँ। त्यो भन्दा भन्दै बाल मन्दिरको गेट पनि आइपुग्यो है। यो चाहिँ बाल मन्दिरको गेट हो साथीहरू होइन। यहाँदेखि चाहिँ यतातिर दाहिने साइडतिर ऊ त्योदेखि तलतिर स्वर्गदरी हल जाने, यतादेखि चाहिँ माथि नयाँ बजार जाने, अनि यो चाहिँ यतादेखि चाहिँ दामोदर चोक जाने। हामी चाहिँ चोकनेर पुग्दै थियौँ कि यहाँ मैले एउटा चिज देखेँ कि साथीहरू, हेर्नुहोस् है, ग्यास पाइँदैन ग्यास पाइँदैन भन्थ्यो त एक गाडी ग्यासको गाडी त आइरहेको रहेछ। ल है, को कसलाई ग्यास चाहिएको छ लगेर जानुहोस् भन्दै दामोदर चोकदेखि पनि हामी अगाडि सरर बढ्यौँ होइन। आमा छोरा गनगन गनगन गर्दै गर्दै होइन। त्यसले चाहिँ घरि के घरि के भनिरहेको थियो। अनि म चाहिँ सरर गएँ होइन। मैले चाहिँ भोइस पहिलोचोटि दिइरहेको छु कि एकदमै धेरै गाडीको साउन्ड आएको भएर मेरो भोइसलाई चाहिँ एकदमै धेरै अफ गरिदिएको थियो, त्यही भएर चाहिँ मैले पछिबाट भोइस रेकर्ड गरेको है। अनि फिल्म हेर्न जाऊँ भन्दै थियो, ठ्याक्कै गणेश हल पनि आइपुगेछ क्या त्यहाँनिर। उह के फिल्म लागेछ हेर भने मैले चाहिँ छ्या राम्रो छैन रहेछ नहेरौँ भन्यो। त्यो भन्दा भन्दै सरर गयौँ हामी चाहिँ होइन। अब एकछिनमा तुलसीपुर चोक पनि आउँदैछ होइन साथीहरू। त्यो चाहिँ मलाई अब चोकमा छोड्नको लागि तपाईँलाई चोकमै छोडिदिन्छु है मम्मी भन्दैछ। अनि मैले चाहिँ हुन्छ हुन्छ भनेको, तिमी चाहिँ कहाँ जाने भनेको, म चाहिँ कलास जाने भनेको। अनि यो चाहिँ के थुपारे होला क्या मेन बाटोमा भन्यौँ हामीले है, सायद फोहोरको गाडी नआएर होला भन्यो त्यसले। गयौँ भने मैले चोकमा भिडियो बनाउनु दिँदैन होला है पुलिसहरूले भनेको, ए के हुन्छ त भ्लग बनाउनुलाई त पाइन्छ नि, मजाले बनाउनुहोस् भने। लज्जा त भने मैले पनि अफ नगरेर बनाइदिएँ है। त्यो अगाडिको सेतो गाडी देख्नु भएको छ साथीहरू, अहिले हेर्नुहोस् है। यो चाहिँ घोराईको तुलसीपुर चोक है। म चाहिँ उता त्यो सेतो गाडी भएकोतिर जानुपर्ने, यसले चाहिँ मलाई झुक्केर यतातिर लग्दै ए रुक न रुक भन्दैछ।
ए रोक रोक म उता जाने हो भने। अनि यसले चाहिँ मलाई रोक्यो होइन। अनि रोकेर लु झर्नुहोस् भन्यो, भाडा दिनुहोस् भन्छ कि त्यहाँ झरिसकेपछि। हेर्नु न, भाडा दिनुहोस् रे। अनि तँलाई के को भाडा दिने भनेको, बाई भन्छ फेरि। त्यो गयो। त्यसपछि म चाहिँ गाडी त्यहाँनिर लगाइरहेको छ नि त। अब म चाहिँ यहाँदेखिबाट मेरो यात्रा चाहिँ गाडीमा हुन्छ कि साथीहरू। सर म चाहिँ यो गाडीमा जाने हो। मेरो चाहिँ आज तुलसीपुर हो ड्युटी, मेरो चाहिँ एक ठाउँ पर्दैन नि त, चेन्ज भइरहन्छ ड्युटी। ए यहाँ के लेखेको छ देख्नुभयो नि। अब म चाहिँ चट्ट गाडीभित्र बसेँ। गाडीमा चाहिँ खतरा म्युजिक बजिरहेको रहेछ होइन। त्यसपछि मैले चाहिँ अब म्युजिकमा के भिडियो बनाउनु भनेको थिएँ, त्यही पनि फेरि पछि भोइस दिने त हो भनेर अलिकता थोरै चाहिँ बनाइहालेँ होइन। यो चाहिँ म चाहिँ अगाडि पुगेपछि बनाएको है, धेरै अगाडि। मेरो चाहिँ यहाँदेखि 27 किलोमिटर अगाडि जानु छ नि त। अनि अगाडि पुगेर मैले भिडियो बनाएँ अलिकता होइन। गीत एकदमै दामी बजिरहेको थियो है। अनि त्यही पनि थोरै बनाएँ। बाटो सबै बन्दैछ नि त, घोराई तुलसीपुरको बाटो चाहिँ अहिले 4 लाइन बन्दैछ कि साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो बाटो बनिसकेपछि म तपाईँहरूलाई पछि भिडियो बनाउँछु। खतरा बाटो बन्दैछ है जताकतै। अहिले चाहिँ एकदमै धेरै अप्ठ्यारो छ। यो चाहिँ उतै पुगिसकेपछि है, म तुलसीपुर पुग्न लागेपछि कालो खोला भन्छ नि त, त्यहाँ पुगिसकेपछि हो यो चाहिँ है। बिचमा म निदाएछु क्या, मस्त निदाएछु। अनि त्यसपछि त्यहाँ गएर बिम्जिँदा त ला भ्लग बनाउनु थियो भनेर सम्झेँ। अनि कालो खोला पुगिसकेको रहेछु क्या म चाहिँ। अनि त्यहाँ गएर फेरि अलिकति बनाएँ, पछि भोइस हाल्नु पर्ला भनेर। त्यति बेला त गीत बजेर पनि गएछ। ल म चाहिँ ठ्याक्कै तुलसीपुर पनि पुगेँ है। म झरेँ, गाडी गयो होइन। गाडीमा निदाएको भएर धेरै भिडियो बनाउनु पाएन होइन। त्यही सेतो गाडी हो म आएको, देखिहाल्नु। यो चाहिँ तुलसीपुर बजार ढ्यान्टडाङ आइपुग्यो है। तुलसीपुर बजार 27 किलोमिटर, तपाईँलाई 1 घन्टा 35 मिनटमा ल्याइदिन्छ क्या, रोक्दै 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 गरेर ल्याइदिन्छ। भाडा पनि कति धेरै महँगा छ कि तिनीहरूलाई पनि, अब तेल पनि महँगा छ, त्यही भएर मान्छे खोज्दै हाल्दै खोज्दै हाल्दै आउँछ नि त, त्यही भएर ढिलो गर्छ। मैले चाहिँ पुरै भिडियोमा आफ्नो भोइस दिएको छु, किनभने एकदमै धेरै बाहिरको आउट साउन्डहरू आइरहेको थियो क्या है। गाडी कराएको टाङ टाङ र टुङ टुङ क्लाङ र क्लुङ आएको थियो, केही बुझेको थिएन। अनि त्यही भएर चाहिँ मैले चाहिँ भोइस आफ्नै दिएको, पछिबाट सबै भोइस म्युट गरेर है फर्स्ट टाइम दिइरहेको छु। कस्तो हुन्छ तपाईँहरूले प्रतिक्रिया दिनु होला। यो चाहिँ तुलसीपुरको मेन बजार चोक है, घोराई रोडको बजार हो। यहाँदेखि चाहिँ घोराई आउने बाटो हो होइन। म चाहिँ सरर जाँदैछु है। यहाँदेखि पनि अगाडि नै हो होइन। मेरो अफिस चाहिँ कति टाढा रहेछ देख्नुभयो नि। एभ्री डे म यो बाटोलाई सधैँ वारपार गर्ने हो, बिहान आउने साँझ जाने। मलाई आउन जाने थकै लाग्छ कि साथीहरू, काम गर्नुभन्दा पनि यात्रा गर्दा गर्दै म बिमारी हुने जस्तो हुन्छु क्या। हो किन हेर्नुहोस् त, यति टाढा छ, 27 किलोमिटर एभ्री डे आउनुपर्छ। कहिले अझ योभन्दा पनि टाढा जानुपर्छ, कहिले यहीँ आउनुपर्छ होइन। यो सबैभन्दा नजिक हो होइन। यो चाहिँ तुलसीपुर चोकको, अरे घोराई, तुलसीपुरको घोराई चोक है, तुलसीपुरको घोराई चोक भन्छ यसलाई चाहिँ, घोराईमा चाहिँ तुलसीपुर चोक भन्छ। म चाहिँ बाटो क्रस गर्न लाग्थेँ, त्यो गाडीको मान्छेले चाहिँ मलाई हेरेर मुसुक्क हाँस्यो। अनि मैले त्यसलाई चाहिँ बाटो छोडिदिएँ क्या, अब के गर्नु, तँलाई हतार रहेछ तैँ जा भने। त्यसपछि गएँ म सरर अगाडि है। अब यहाँनिर हाम्रो राजा वीरेन्द्रजीको शालिग छ, ऊ त्यहाँ वीरेन्द्र चोक भन्छ क्या। अलिकति अगाडि गएपछि अनि त्यो वीरेन्द्र चोकदेखि चाहिँ म अझै पनि मास्तिर जाने हो है। आउँदैछ वीरेन्द्र चोक है। बाटो काट्नै लाग्थेँ क्या, त्यहाँनिर पनि भिडभाड छ नि त। अब गाडीहरूको है, हुन त यति ठुलो बाटो छ, त्यही पनि गाडीहरू कति धेरै छ क्या, मान्छेहरूसँग एउटै घरमा तिनवटा चारवटा साधन छ। यति तेल महँगो हुँदाखेरि पनि मान्छेले साधन चलाउन छोड्दैन, बिना काममा पनि हिँडिरहेको हुन्छन् होइन। के गर्ने अब, हामी जस्तो इम्पोर्टेन्ट काम भएर मात्रै हिँडे पो भिडभाड कम हुन्थ्यो, मान्छे हावातालमा पनि हिँडिरहेको हुन्छ। म चाहिँ यहाँ बाटो काट्नु पऱ्यो भनेर लागेको थिएँ होइन साथीहरू। चट्ट उ त्यो वीरेन्द्र चोक देखाउनु पऱ्यो भने बाटो काट्नु लागेको थिएँ त, टिप्पर त ढन्टडाङ ढन्टडाङ गरेर आयो, मेरो पालो दुरेमा गुटु टुटु गरेर। त्यो एकजना आन्टीले भाग्नुहोस् बहिनी भाग्नुहोस् भन्नुभयो, मेरो पालो भागेँ। ऊ वीरेन्द्र चोक हेर्नुहोस् है साथीहरू, त्यही हो वीरेन्द्र चोक चाहिँ। अनि मैले चाहिँ भिडियो बनाउँदै हिँडेको थिएँ कि के गर्नु, भ्लग बनाउनु पनि गाह्रो छ कि, एक्लै बोल्नुपर्छ, सबले हेर्छन्, बाउलाई चाहिँ कि क्या पनि भन्छन् है। त्यही पनि हिँडेँ म। अब यहाँदेखि चाहिँ मासतिर जाने हो क्या, वीरेन्द्र चोकदेखि चाहिँ मासतिर जाने हो मेरो अफिस होइन। अब तपाईँहरूलाई मेरो अफिस जाने बाटो त मैले देखाउनै लगभग लगभग देखाइ नै सकेँ है। वीरेन्द्र चोकदेखि मासतिर जाने पनि भनिसकेँ होइन। अब सबै अफिसैसम्म लगेर जाउँ भने त भोलि सिमरन म्याडमको अफिस त यहाँ रहेछ, सिमरन सिस्टरको अफिस त यहाँ रहेछ, सिमरन बेबीको अफिस त यहाँ रहेछ भनेर तपाईँहरू फेरि खोज्दै आउनुभयो भने के गर्नु, गाह्रो पर्छ नि हो।
त्यही भएर चाहिँ मैले जाने बाटो मात्रै देखाएको छु, तर बाटो चाहिँ राइट सिकाएको छु है साथीहरू। अनि तपाईँहरू रक्षा चोर आँखा अस्पताल जाने बाटो पनि यही नै हो है। यसलाई सल्यान रोड पनि भन्छ है। यताबाट सल्यान पनि जान्छ, प्लस रक्षा चोर पनि जाने बाटो यही हो, अनि मेरो अफिस जाने बाटो पनि यही हो। तर यहाँदेखि अलिकति उता गएपछि चाहिँ मेरो देब्रे साइडतिर लाग्नुपर्छ होइन। तर मैले सबै चाहिँ देखाउँदैन भन्दा यो आन्टीले फेरि मलाई बाटो छोडिदिनु भनेको मेरो पछि पछि आउनुहोस् बहिनी रे क्या। चिन्नु चाहिँ भएको छैन भनेको छैन, आउनुहोस् न चिनजान गर्दै हिँडौँला भन्दै हिँड्नु भएको छ अघि अघि है। म चाहिँ पछि पछि हिँडेको छु, हाँस्नु भएको छ। यता हेर्नुहोस् भने होइन मलाई त लाज लाग्छ भिडियो नबनाउनुहोस् है मेरो भन्नुभयो। मैले नि लु त भनेर पछाडिबाट उहाँको भिडियो बनाइदिएँ। त्यसपछि सरर मेरो अफिस जाने बाटो पुग्नै लागेको थियो होइन। ल यहाँदेखि चाहिँ अब केही समय अगाडि मात्रै छ मेरो अफिस जाने बाटो भन्दै मैले आजको यो भ्लगलाई यहीँ अन्त गर्छु। मेरो अफिस जाने बाटो यहीँसम्म हो भन्दै आजको यो भ्लग यहीँ अन्त गर्छु। फेरि यस्तै मिठो मिठो भ्लग हेर्नको लागि मसँग जोडिनु होला। Okay, bye, see you soon.